एका देशमा 7 जना दाजुभाइकी एउटी बहिनी थिइन्। सातैजना दाजुभाइले आफ्नी बहिनीलाई असाध्यै माया गर्थे। सात दाजुभाइको विवाह भइसकेकाले घरमा सातवटी भाउजूहरू पनि थिए। दाजुहरूको डरले गर्दा भाउजूहरूले नन्दलाई देखावटी माया गर्ने गर्थे। एक दिन ती 7 जना दाजुभाइहरू पैसा कमाउने भनेर परदेश जाने निदो गरे। जाने बेलामा बहिनीलाई राम्रोसँग माया गरेर पाल्नु, केही दुःख नदिनु भनेर कबुल गराएर दाजुहरू परदेशतिर लागे। जब ती दाजुभाइहरू परदेशतिर लागे तब ती भाउजूहरूले नन्दलाई दुःख दिन थाले। 6वटी भाउजूहरू त साह्रै दुष्ट थिए। नन्दलाई खाना पनि नदिने, काममा मात्र लगाउने गर्थे। तर कान्छी भाउजू भने जाति थिइन्। उनी जेठानीहरूले थाहा नपाउने गरी लुकाएर नन्दलाई खानेकुराहरू दिन्थिन्। एक दिन जेठी भाउजूले नन्दलाई भनिन्, जा खोलाबाट डोकोमा पानी लिएर आ। त्यसपछि नन्द डोको बोकेर रुँदै खोलातिर लागिन्। यसरी रुँदै आएको देखेर खोलामा रहेका चिप्लेकिराहरूले उनलाई सोधे, नानी किन रोएकी? तिमीलाई के दुःख पर्यो? त्यसपछि उनले भनिन्, मेरा 7वटा दाजुहरू थिए, ती सबजना विदेश गए। अब अहिले घरमा 7वटी भाउजूहरू मात्र छन्। कान्छी भाउजू बाहेक अरू सबैले मलाई हेला गर्छन् अनि साह्रै दुःख दिन्छन्। मेरी जेठी भाउजूले त डोकोमा पानी लिएर आइज भनेर पठाउनु भएको छ। डोकोमा पानी कसरी भरेर लैजाने? यति भनेर उनी फेरि रुन थालिन्। त्यसपछि चिप्ले किराहरूले भने, नरौ नानी नरौ, हामी तिम्रो डोकोको प्वालहरू टालिदिनेछौँ। यति भनेर चिप्ले किराहरू डोकोको प्वाल प्वालमा बसेर सबै प्वाल टालिदिए। त्यसपछि नन्दले सजिलै डोकोमा पानी भरेर घरतिर गइन्। यो देखेर भाउजूहरू छक्कै परे। त्यसको केही समयपछि फेरि अर्की भाउजूले भनिन्, जा बिना आसे र नाम्लो दाउराको भारी लिएर आइज। यसरी बिना आसे र नाम्लो दाउरा लिन पठाउँदा उनलाई बडो आपत पर्यो। नगए मारिहाल्छन्, जाउँ भने दाउराको भारी कसरी लिएर आउने? तैपनि ती केटी रुँदै रुँदै जङ्गलतिर गइन्। यसरी जाँदा जाँदै उनको भेट सर्पहरूसँग भयो। यसरी जङ्गलमा रुँदै एउटी सानी केटी आइरहेको देखेर सर्पहरूले उनलाई सोधे, नानी तिमी किन रोएकी? अनि ती केटीले पनि आफ्ना भाउजूहरूले बिना आसे र नाम्लो दाउराको भारी लिएर आउनु भनेर पठाएको भनिन्। ती केटीको यति कुरा सुनेपछि सर्पहरूलाई ती केटीप्रति साह्रै दया लाग्यो। त्यसपछि सर्पहरू रुखमा चढे, सबै सुकेका दाउराहरू तल झारिदिए अनि सर्पहरू आफै नाम्लो बनाएर बाँध्नु भनेर सिकाएपछि केटी पनि सर्पले भने जस्तै गरेर सर्पको नाम्लो बनाएर दाउराको भारी बोकेर आफ्नो घरतिर लगिन्। नन्दले यसरी दाउराको भारी ल्याएको देखेर भाउजूहरू अचम्ममा परे। यसरी केही गर्दा पनि नमरेको नन्दलाई अनि फेरि भाउजूहरूले भने, जा जङ्गलमा गएर बघिनीको दुध लिएर आइज। भाउजूहरू यसरी अनेक नचाहिने कामहरू लगाएर दुःख दिँदा केटीको साह्रै चित्त दुख्थ्यो। त्यसपछि उनी रुँदै रुँदै फेरि जङ्गलतिर लागिन्। यसरी जङ्गलमा जाँदा बाघका डमरूहरूले उनलाई देखे अनि भने, ए दिदी किन रोएकी? अनि त्यसपछि त्यो केटीले भनिन्, मेरा भाउजूहरूले मलाई बघिनीको दुध लिन पठाएका छन्, अब मैले बघिनीको दुध कसरी ल्याउने? उनको यस्तो कुरा सुनेर डमरूहरूले भने, दिदी अहिलेका लागि तिमी यो रुखमुनि लुक, आमा आउने बेला भयो। हामी आमा आउनु भएपछि आमालाई, आमा तपाईँ नभएको बेला भाइ भोकले रुँदै थियो, तपाईँको दुध अलिकति छोडेर जानु भन्छौँ, अनि तिमी त्यही दुध लिएर आफ्नो घर जाउली। डमरूहरूको कुरा सुनेपछि ती केटी त्यस रुखमुनि गएर बसिन्। अनि केही समयपछि बघिनी पनि त्यहाँ आइपुगी र डमरूहरूलाई दुध खुवाउन थाली। त्यही बेला जेठो डमरूले आमालाई भन्यो, आमा तपाईँ नभएको बेलामा भाइ भोकले साह्रै रोयो, भाइका लागि अलिकति दुध छोडेर जानु न है। आफ्नो डमरूको यस्तो कुरा सुनेपछि बघिनीले पनि हुन्छ भनेर दुध छोडेर गई। यसरी बघिनीले छोडेर गएको दुध डमरूले त्यस केटीलाई दिए अनि केटी बघिनीको दुध लिएर घर जान लागिन्। त्यही बेला डमरूले भन्यो, दिदी दिदी हामी पनि तिमीलाई तिम्रो घरसम्म छोड्न जान्छौँ ल, तिम्रा भाउजूहरूलाई यो बघिनीकै दुध हो भनेर विश्वास हुन्छ नि त। यति भनेर ती डमरूहरू पनि केटीको पछि पछि लागे। ती केटीका भाउजूहरू आँगनमा बसिरहेका थिए।
यसरी आफ्नो नन्दलाई हातमा बघिनीको दुध र साथमा डमरूहरू आएको देखेर उनीहरू डराए र चकित पनि परे। त्यसपछि डमरूहरू आफ्नो घरतिर गए अनि भाउजूहरू फेरि सोचमा परे अनि भन्न थाले, यसलाई जति गर्दा पनि मार्न सकिएन, अब हामीले केही न केही जुक्ति निकाल्नै पर्छ। ती भाउजूहरूको सबै कुरा कान्छी भाउजूले पनि थाहा पाइन् अनि उनले नन्दलाई जङ्गलको एउटा ठूलो रुखमा गएर लुक्न आग्रह गरिन्। नन्द पनि कान्छी भाउजूको सल्लाह अनुसार जङ्गलमा गएर रुखमा लुकेर बसिन्। कान्छी भाउजूले समय समयमा खानेकुराहरू लुकाएर लगिदिन्थिन् अनि त्यही खानेकुरा खाएर नन्द बाँचिरहेकी थिइन्। यही क्रमले केही दिनहरू बिते। एक दिन त्यही बाटो भएर परदेश गएका उनका सात दाजुहरू घरतिर आउँदै थिए अनि ठुलो हुरी बतास आइपर्दा साँझ पनि झ्याप्प पर्यो। त्यही भएर उनीहरू त्यही रुखमुनि बास बस्ने निधो गरे अनि उनीहरूले त्यही खाना पकाएर खाना खाए। यसरी खाना पकाएर खान थाल्दा जेठा दाजुको भागमा माथिबाट केही थोप्पा परे जस्तै भयो अनि उसले के चिज खसेको होला भनेर हेर्दा एउटी केटी रुखमा बसेर रोइरहेको देखे। अनि उनीहरूले को रहेछ भनेर हेर्दा त आफ्नै बहिनीलाई यस्तो अवस्थामा देखेर तिन छक्कै परे। अनि बहिनीलाई दाजुहरूले रुखबाट तल झारेर किन यहाँ बसेर रोएकी भनेर सोधे। अनि बहिनीले पनि दाजुहरूलाई भनिन्, छवटी भाउजूहरूले साह्रै दुःख दिए अनि मार्न पनि खोजे, तर कान्छी भाउजूले जोगाइन्। बहिनीको सबै कुरा सुनिसकेपछि दाजुहरू आफ्नो आफ्नो श्रीमतीसँग साह्रै रिसाए अनि बहिनीलाई आफूसँग भएको सारा कपडा गहनाहरू त्यही लगाइदिए अनि उनलाई पनि लुकाएर आफ्नो साथमा घर लगे। अनि यसरी घरमा पुगिसकेपछि जेठा दाजुले सोधे, अनि हाम्री बहिनी खै त, कता छिन्? त्यसपछि भाउजूहरूले भने, अघिसम्म यहीँ हुनुहुन्थ्यो, कता जानुभएछ, अहिले आउनुहुन्छ होला। यति भनेर भाउजूहरू चाहिँ यताउता गएर बहिनीलाई खोजे जस्तै गर्न थाले, तर कान्छी भाउजू भने रोएर बसिन्। त्यसपछि दाजुहरूले भने, ए हाम्रो बहिनीलाई घरबाट निकालेर अहिले चाहिँ यताउता खोजे जस्तो नाटक गर्छौ? यति भनेर 6 जना दाजुहरूले आआफ्ना श्रीमतीको नाक कान काटेर घरबाट निकालिदिए। अनि कान्छी भाउजूले नन्दलाई माया गरेको हुनाले दाजुहरूले आफूसँग भएको सबै गरगहना लुगाफाटा उनलाई पनि दिए। त्यसपछि उनीहरू सबैजना मिलेर खुसी साथ बस्न थाले। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला है। Thank you.